नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र आज हाम्रो टपिक छ जर्नल एन्ट्रीको बारेमा। जर्नल एन्ट्रीको दुईटा रुल हुन्छ साथीहरू, त्यसमध्ये एउटा मोडर्न रुल र एउटा ट्रेडिसनल रुल। र आज हामी सिक्नेछौँ modern rule of journal entry। Journal एन्ट्रीको modern रुलबाट कसरी जर्नल एन्ट्रीहरू प्रिपेयर गर्न सकिन्छ, एकदमै इजिएस्ट वेमा, एकदमै फास्टेस्ट वेमा, एकदमै सरल तरिकाले हामीले कसरी सम्पूर्ण जर्नल एन्ट्रीहरू एकदमै छिटो तरिकाले गर्न सकिन्छ भन्ने मैले तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। हामी अकाउन्ट पढ्ने सबैले जर्नल इन्ट्री सबैले जान्नु नै पर्छ। हामी इङ्ग्लिस पढ्नको लागि जति एबिसिडी इम्पोर्टेन्ट छ, नेपाली पढ्नको लागि जति क ख ग इम्पोर्टेन्ट छ, अकाउन्ट पढ्नको लागि हामीलाई जर्नल इन्ट्री त्यति नै इम्पोर्टेन्ट छ। हामीले तबसम्म अकाउन्ट सम्पूर्ण तरिकाले जान्दैनौँ जबसम्म हामीले जर्नल इन्ट्री बुझ्दैनौँ र जर्नल इन्ट्री गर्न जान्दैनौँ। त्यसैले हामीले जर्नल इन्ट्री बुझ्न एकदमै आवश्यक छ। हामीले जर्नल इन्ट्री मोडर्न रुल्सबाट पनि गर्न सकिन्छ, ट्रेडिसनल रुल्सबाट पनि गर्न सकिन्छ। र आज हामी सिक्छौँ मोडर्न रुल्स। हामीले जर्नल इन्ट्री गर्दाखेरि हाम्रो पाँचवटा एलिमेन्टलाई ध्यान दिनुपर्ने हुन्छ साथीहरू। पाँचवटा एलिमेन्ट के के हो त? एउटा एलिमेन्ट छ हाम्रो क्यापिटल, अर्को एलिमेन्ट छ हाम्रो लाइबिलिटिज, अर्को एलिमेन्ट छ हाम्रो इन्कम एन्ड गेन, एसेट्स र एक्सपेन्सेस र लसेस गरेर हाम्रो जर्नल इन्ट्रीमा हुन्छ पाँचवटा एलिमेन्ट। हाम्रो सम्पूर्ण जर्नल इन्ट्रीमा यो पाँचवटा एलिमेन्टमध्ये कुनै न कुनै एलिमेन्टहरू आएकै हुन्छ र हामीले यही पाँचवटा एलिमेन्टहरूलाई नै बेस मानेर हामीले जर्नल इन्ट्री गराउँछौँ। र पाँचवटा एलिमेन्टको बारेमा बुझौँ हल्का। क्यापिटल भनेको त के हो त? क्यापिटल भनेको हामीले कुनै पनि एउटा बिजनेस पर्सनले आफ्नो बिजनेसमा लगानी के के गर्छ त, त्यसलाई नै भन्छ क्यापिटल। लाइबिलिटिज भनेको कुनै पनि एउटा बिजनेसले कसैलाई दिनुपर्ने, कसैलाई दिनुपर्न बाँकी खर्चलाई हामी लाइबिलिटिज भन्छौँ। इन्कम र गेन भनेको साथीहरू हाम्रो तपाईहरुलाई थाहा नै होला, इन्कम भनेको आम्दानी, गेन भनेको फाइदा, कुनै पनि बिजनेसको आम्दानी र फाइदा। एसेट्स भनेको कुनै पनि बिजनेसको सम्पत्ति, एक्सपेन्सेस र लसेस भनेको कुनै पनि बिजनेसको खर्च र घाटा। यो कुनै गाह्रो कुरा थिएन साथीहरू, सबैलाई सम्झिन सहज, सरल र एकदमै सजिलो। क्यापिटल, लाइबिलिटिज, इन्कम र गेन, एसेट्स, एक्सपेन्सेस र लसेस गरेर हाम्रो पाँचवटा एलिमेन्टहरू यो एकदमै याद गर्नुहोला, यो एकदमै इम्पोर्टेन्ट छ। यसैको बेसमा हामीले एकदमै इजी वेबाट जर्नल इन्ट्री गराउन सिक्नेछौँ। र हाम्रो मेन इम्पोर्टेन्ट बिर्सिनै नहुने कुरा साथीहरू, account is always done on the point of view of business and not in the point of view of business person। यसले भनेको हामीले जहिले पनि जर्नल इन्ट्री गराउँदा हामीले बिजनेस पर्सन्सको भ्यूबाट गराउने होइन, हामीले बिजनेसको भ्यूबाट गराउने हो। एउटा व्यवसायमा एउटा बिजनेस व्यवसाय नै भइहाल्यो र एउटा त्यो व्यवसाय सञ्चालन गर्ने एउटा त्यसको प्रोप्राइटर, सोल प्रोप्राइटर अथवा त्यसको मालिक हुन्छ। हामीले त्यो बिजनेस पर्सनलाई हेर्ने होइन, हामीले त्यो बिजनेसमा भएको क्यापिटल, बिजनेसमा भएको लाइबिलिटिज, बिजनेसमै भएको इन्कम, बिजनेसमै भएको लस, बिजनेसमै भएको एसेट्सहरू हामीले हेरेर जर्नल इन्ट्री गराउने हो। बिजनेस पर्सन र बिजनेस भनेको दुईटा अलग अलग पार्ट हो, त्यो दुईटा बिच पनि जर्नल इन्ट्री बन्छ, त्यो पनि हामीले सिक्नेछौँ। र साथीहरू मैले तपाईहरुलाई जुन पाँचवटा एलिमेन्ट भनेको छु त्यसलाई मैले सर्टकटमा डिभाइड गरेको छु, एलआइसी र एई। एलआइसी भनेको साथीहरू लाइबिलिटिज, I भनेको इन्कम र गेन, सी भनेको क्यापिटल, ए भनेको एसेट्स र ई भनेको एक्सपेन्सेस। यसरी तपाईहरुले पनि दुई तरिकाले डिभाइड गर्नुभयो भने सम्झिनको लागि एकदमै इजी हुन्छ। सो एलआइसी भनेको लाइबिलिटिज, इन्कम र क्यापिटल जब पनि बढ्छ हामी क्रेडिट गरिदिन्छौँ, घटेको बेलामा हामी डेबिट गरिदिन्छौँ। र याद गर्नुहोला हामीले बिजनेसको पोइन्ट भ्यूबाट गर्ने हो, बिजनेस पर्सन्सको पोइन्टबाट भ्यू, सरी बिजनेस पर्सन्सको भ्यूबाट हामीले गर्दैनौँ। जब पनि कुनै बिजनेसमा लाइबिलिटिज बढ्छ हामी क्रेडिट गरिदिन्छौँ, इन्कम अथवा गेन बढ्छ हामी क्रेडिट गर्ने, क्यापिटल बढ्दाखेरि हामी क्रेडिट गर्ने र तिनीहरू घट्दाखेरि डेबिट गर्ने। र कुनै पनि बिजनेसको एसेट्स र एक्सपेन्सेस जब पनि बढ्छ डेबिट, एसेट्स र एक्सपेन्सेस जब घट्छ हामी क्रेडिट गरिदिन्छौँ। एकदमै इजी छ, यो रुललाई कहिल्यै पनि नबिर्सिनु होला। यदि यो रुल आयो भने तपाईँहरूले सबै किसिमको जर्नल इन्ट्रीहरू एकदमै इजी र फास्टेस्ट वेबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। र जब पनि हामी जर्नल इन्ट्री गराउँछौँ तब हामीले पाँचवटा एलिमेन्टलाई एकदमै ध्यान दिनुपर्छ।
त्यो पाँचवटा इलिमेन्टमा बढ्यो कि त घट्यो, के बढ्दा डेबिट के बढ्दा क्रेडिट गर्ने, त्यो कुरा चाहिँ हामीले एकदमै ध्यान दिएर हामीले जर्नल इन्ट्री गराउनु पर्ने हुन्छ। र जस्तै LIC liabilities, income and gain र क्यापिटल जब पनि बढ्छ क्रेडिट, जब घट्छ डेबिट। एई एसेट्स र एक्सपेन्सेस बढ्छ डेबिट, घट्छ क्रेडिट। त्यो रुललाई अब हामी जर्नल इन्ट्रीमा कसरी अप्लाई गर्ने त, ल हामी त्यही सिकाउँ। अब सुरुमा मैले लिएको छु क्यापिटल। क्यापिटल भनेको कुनै पनि व्यवसाय सञ्चालन गर्दाखेरि बिजनेस पर्सनले अथवा ओनरले जे जे लगानी गर्छ त्यसलाई हामी क्यापिटल भन्छौँ। लगानी के के को रूपमाबाट गर्न सक्छ त? क्यास लगानी गर्न सक्छ, ब्याङ्क भन्दा भनेको चेकबाट दिएर ब्याङ्कमा पनि लगानी गर्न सक्छ, बिल्डिङ कुनै त्योसँग बिल्डिङ त्यस्तो बिल्डिङ छ भने पनि त्यो व्यवसायमै लगानी गर्न सक्छ, कुनै गाडी बिजनेस पर्सनसँग छ भने पनि त्यो पनि व्यवसायमा लगानीको रूपमा गर्न सक्छ। हामीले लगानी भनेको यस्तो रूपबाट क्यास, ब्याङ्क, बिल्डिङ, भेहिकल जेबाट पनि हामीले लगानी गर्न सक्छौँ र यिनीहरू भनेको के हो त? हाम्रो क्यापिटल हुन्छ। र हामीले ध्यान दिनुपर्ने के हुन्छ त? हामीले जर्नल इन्ट्री गराउँदा बिजनेस पर्सन्सको भ्यूबाट होइन, बिजनेसको भ्यूबाट चाहिँ हामीले जर्नल इन्ट्री गराउनु पर्ने हुन्छ। र पहिलो जर्नल इन्ट्री हेर्नुहोस्, Ram started a business with a cash 1 lakh. रामले व्यवसाय सञ्चालन गर्यो क्यास लगाएर, 1 लाख रुपियाँ क्यास लगाएर। भनेपछि त्यो क्यास भनेको के भयो त? क्यापिटल। क्यास भनेको के को फर्ममा लगायो उसले? क्यापिटलको फर्ममा लगायो। ल अब हामीले यो जर्नल इन्ट्री हेर्ने बित्तिकै हामीले पाँचवटा इलिमेन्टमध्ये के के आयो त? एउटा पाँचवटा इलिमेन्टमध्ये हाम्रो क्यास, एउटा क्यास र एउटा क्यापिटल। क्यास भनेको हाम्रो एसेट्स हो कि होइन त? क्यास भनेको हाम्रो एसेट्स हो, क्यापिटल भनेको हाम्रो क्यापिटलकै नेचरमा भयो। क्यास भनेको एसेट्स, एसेट्स बढ्यो हामीले के गर्ने? डेबिट। क्यापिटल बढ्यो हामीले के गर्ने? क्रेडिट। हाम्रो रुलै हो, एसेट्स बढ्दा डेबिट, क्यापिटल बढ्दा क्रेडिट भनेर हामीले त्यही नै cash account debit to capital account, amount भनेको 1 लाख, 1 लाख रुपियाँ अमाउन्ट, त्यही नै हेर्ने हो। हाम्रो एसेट्स के हो त? क्यास। हाम्रो क्यापिटल, क्यास भनेको के हो त? क्यापिटल हो। बिजनेसको भ्यूबाट सोद्धाखेरि बिजनेसमा अब क्यास लगानी गरिसकेपछि त्यो बिजनेसमा, त्यो व्यवसायमा क्यास बढ्यो कि बढेन? क्यास बढ्नु भनेको एसेट्स बढ्नु हो, डेबिट गरिदियौँ। र क्यास कुनै लगानी गर्नु भनेको क्यापिटल पनि बढ्नु हो, क्यापिटल बढेको भनेको क्रेडिट हो। त्यसैले cash account debit to capital account. र हामीले न्यारेसन के लेख्छौँ त? Being Ram started a business with cash भनेर हामीले न्यारेसन लेख्छौँ। हामीले यो सम्झिनको लागि मात्र हो, हामीले इक्जाममा हामीले कपीमा गर्ने बेलामा त यसरी गर्नु पर्दैन, यो हाम्रो त यो दिमागमा मात्र सम्झेर हामीले लेख्नुपर्ने चाहिँ यताको part cash account debit to capital account भनेर हामीले न्यारेसन मात्र लेख्छौँ। र तपाईँहरूले जब पनि जर्नल इन्ट्री प्र्याक्टिस गर्दा पनि तपाईँहरूले यस्तै फर्मेटमा गर्नुहोला। सुरुमा डेट लेख्नुपर्ने हुन्छ, त्यसपछि पार्टिकुलर, त्यसरी नै लेजर फोलियो भनेको एलएफ, यो हामीले लेजर पढ्दाखेरि मैले तपाईँहरूलाई यो सिकाउने छु। र डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट भनेर हामीले लेख्ने गर्छौँ। र यो पार्टिकुलर साइडतिर अघि जस्तै cash account debit to capital account भनेर यहाँ लेख्ने, यहाँ अमाउन्ट लेख्ने, यहाँ क्रेडिट अमाउन्ट लेख्ने र यहाँ हामी कुन डेटको गराउँदैछौँ त्यही डेट लेखेर हामीले गर्नुपर्ने हुन्छ। र त्यो जुन मोडर्न रुल छ त्यो चाहिँ हामीले दिमागमा सम्झिराख्नु। अघि हामीले हेरेको थियौँ रामले आफ्नो व्यवसायमा क्यासबाट लगानी गर्यो, 1 लाख रुपियाँ क्यास हालेर लगानी गर्यो। अहिले क्यास हाम्रो एसेट्स थियो, क्यापिटल हाम्रो बढेको थियो, cash account debit to capital account, assets बढ्दा डेबिट र क्यापिटल बढ्दा क्रेडिट गरेका थियौँ। र यहाँ चाहिँ ब्याङ्कबाट लगानी गरेको छ, ब्याङ्कमा चेक बाई चेक भनेको Ram introduce additional capital of Rs 6 lakh by cheque. चेकबाट जब पनि लगानी गरिन्छ त्यसले चाहिँ ब्याङ्क ब्यालेन्स हाम्रो बढाउने गर्छ। यहाँ के के आयो त? एउटा ब्याङ्क र एउटा क्यापिटल। यहाँ ब्याङ्कमा हाम्रो पैसा बढ्यो 6 लाखले, ब्याङ्क एसेट्स बढ्यो, डेबिट भयो र क्यापिटल पनि बढ्यो, लगानी गरेपछि क्यापिटल पनि बढ्यो, क्यापिटल बढ्दा क्रेडिट हुन्छ, bank account debit to capital account. त्यसरी नै हामीले पाँचवटा एलिमेन्ट ध्यान दिइहाल्नुपर्छ। जब पनि क्वेसन देखिन्छ पाँचवटा एलिमेन्टमध्ये के के छ त? एसेट्स छ कि लाइबिलिटी छ कि क्यापिटल छ कि कुनै एक्सपेन्सेस छ कि लसेस छ कि, हामीले ध्यान दिइहाल्ने। यहाँ के छ त? ब्याङ्क छ एउटा, एउटा क्यापिटल बढेको छ। ब्याङ्क भनेको हाम्रो एसेट्स हो, क्यापिटल भनेको क्यापिटल नै भइहाल्यो। ब्याङ्क एसेट्स बढ्यो डेबिट, क्यापिटल बढ्यो credit, bank account debit to capital account. अब न्यारेसन लेख्न पनि सकिहालिन्छ, being Ram introduce additional capital by cheque भनेर हामी यहाँ लेख्न पनि सक्छौँ।
म न्यारेसन लेखेर देखाइराख्दिनँ, तपाईँहरूलाई म सर्टकटमा देखाउने छु। र हामी जब पनि जर्नल इन्ट्री गर्छौँ तब हामीले दिमागमा सोच्ने हो त्यो पाँचवटा एलिमेन्ट, यसरी लेखेर देखाइराख्नुपर्ने हुँदैन। हामीले फर्मेट गराउँछौँ, फर्मेटमा हामीले डाइरेक्ट यो लेखेर अमाउन्ट लेख्दा हुन्छ, यो लेख्नु पर्दैन। यो भनेको तपाईँहरूको लागि मैले सर्टकट एउटा ट्रिक मेथड मात्र हो। र जस्तै अब यहाँ चेकबाट गऱ्यो, उसले बिल्डिङबाट पनि गर्न सक्छ, बिल्डिङ पनि लगानी गर्न सक्छ। जस्तै बिल्डिङ लगानी गर्यो, बिल्डिङ लगानी गर्दा बिल्डिङ बढ्यो, त्यो बिजनेसमा बिल्डिङ बढ्यो, बिल्डिङ भनेको एसेट्स हो, एसेट्स बढ्दा डेबिट, एसेट्स बढ्यो लगानी गर्यो भनेपछि क्यापिटल पनि बढ्यो, क्यापिटल बढ्दा credit, building account debit to capital account. यसरी नै भेहिकल पनि लगानी गर्न सक्छ, त्यसरी नै vehicle account debit to capital account. जे पनि लगानी गर्दाखेरि हाम्रो एसेट्स बढ्छ, क्यापिटल पनि बढ्छ। जेबाट पनि लगानी गर्न सक्छ, क्यासबाट, ब्याङ्कबाट, कुनै भेहिकलबाट, जेबाट पनि लगानी गर्न सकेको हुन्छ। यो थियो एकदमै easy way of doing journal entry हैन। अब मैले तपाईँहरूलाई अर्को पार्टमा अरू अरू मेथड पनि सिकाउने छु सबै जर्नल इन्ट्रीहरू। र यो पार्टमा हामीले हेऱ्यौँ क्यापिटल सम्बन्धी सम्पूर्ण जर्नल इन्ट्री। अब हामीले अर्को पार्टहरूमा हेर्नेछौँ, लायबिलिटीको पनि हेर्नेछौँ, इन्कम र गेनको पनि हेर्नेछौँ, एसेट्सको पनि हेर्नेछौँ, एक्सपेन्स र लसेसको सबै जर्नल इन्ट्रीहरू मैले तपाईँलाई कसरी गराउने र त्यो रुल कसरी अप्लाई गर्ने भनेर सबै देखाउनेछु। त्यसरी मेरो कुनै पनि भिडियोको पार्टहरू नछुटाउनु होला र सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि दबाउनु भयो भने नोटिफिकेसन तपाईँहरूले छिटोभन्दा छिटो प्राप्त गर्नुहुनेछ। र यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।